चाहिँ मेरो रुम हुन्छ। यता न ऊ तिनीरै बाख्राको
उता दिदीसँग गफ गर है भाइ।
आमा भुलाउनु भनेर क्या काम त बिगारेर चुप लाएर बसिरहेको थिएँ, थाहा पाउनु भएछ पो। मेरो कन्डोमा यस्तो दुख्दैछ नि, साइडमा यस्तो दुख्दैछ नि। ओ ओ ओ आमा
खै
ओ यहाँ हेर्नु न, रोशन दाजु छिटो खाजा खानु न हौ, सेलिन्छ। काउन्ट गर्ने क्या, पुग्यो कि पुगेन।
जिन्दगानी घाम छाया।
नाच्यो कान्छा नाच्यो, ए नाच्यो कान्छा हस् दिदी भनेको। सेवा अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरकै आफ्नै प्यारी सिजलिङ रोहिणी। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हिजोको भिडियो हेरेर सबैजनाले मेरो प्यारी नानालाई कति स्विट, कति माया गर्नुभएको, कति केयरिङ भनेर भन्दै हुन्थ्यो। यस गाइज, उहाँ एकदमै प्यारी, एकदमै स्विट, एकदमै केयरिङ, एकदमै राम्रो हुनुहुन्छ। Thank you so much. यसरी मजा आउँछ नि त, त्यही दिनको त्यही दिनै भिडियो हाल्दाखेरि चाहिँ यसरी भन्नु मजा आउँछ क्या, के भएको थियो हिजो, कस्तो भएको थियो। अनि त्यस पछाडि आज टक्क भिडियो स्टार्ट गर्दाखेरि थोरै त्यो कुराहरूमा भन्न मजा आउँछ क्या। हेरि नै सक्नुभयो। आमा कहाँ गएर आउनुभएको?
म अफिस गएर आएको बाबा, यो नागरिकको फोटोकपी गरेर।
खै हेरौँ न। ए गर्नुभयो, गरिदिनु भयो।
गर्नुभयो, गरिदिनु भयो।
किन चाहिने रहेछ यो?
यो भोलि भत्ता लिन जानुलाई त।
आमा, हामी त भत्ता खाने उमेरसम्म त कुनी है कुनी।
ए म 70 71 72
कति वर्ष पुग्नुभयो आमा? हजुर आमामा 70 71 72 तिन थरीको उमेर पुग्नु भएछ त आमा।
72। ले हेर्नुहोस् ले।
आमामामा भत्ता खाने
मेरो बाबा
आमा, हामी त भत्ता खाने उमेरसम्म त हुँदैनौँ होला हौ अहिलेको उमेरमा त, अहिलेको।
खोइ के जाने हौ, के गर्छ हुन्छ, के गर्नुहुन्छ बाबा, हुनु है हुनु।
हुन्छ हुन्छ, बाई Bye bye Bye.
Bye bye.
उहाँ चाहिँ हाम्रो आमा हो, हाम्रो घरदेखि अलिकति माथि 4-5 घरमा चाहिँ उहाँको घर छ। हाम्रो छिमेकी आमा हो। सबैजना एकदमै प्यारो प्यारो हुनुहुन्छ अनि मलाई त माया गर्नुहुन्छ। सिजलिङ रोहिणी इज एकदम प्याम्पर्ड क्या, छिमेकीहरूले पनि कस्तो माया गर्नुहुन्छ। ठुलो मम्मीहरू, मेरो यता साथीहरू भनेको ठुलो मम्मीहरू हो होइन। अनि म चाहिँ अहिले यहाँभित्र जाँदैछु, किन भन्नु न साथीहरू, म हिजो काम गर्दै थिएँ, मेरो त्यो अर्डर्सहरू लिँदै थिएँ भन्दा पनि 3वटा कि कतिवटा लिएर मतलब लिइसकेको हो कि, तर त्यो झोलामा लेख्नुपर्छ नि त, झोलामा के होला, झोलामा लेख्नुपर्छ। अनि त्यस पछाडि त मार्कर त टक्क सक्यो। ओ भाइ साहब कस्तो चाहिँ हो, अन्त कामै नगरी सुत भनेको जस्तो लाग्यो होला, तर कहाँ सुत्नु म त त्यो टङ ट्विस्टर हुन्छ नि त्यो गर्दै बसेँ, हाँस्दै बसेँ पागल जस्तो 2 बजीतिरसम्म होइन। त्यस पछाडि सुतेँ उठेँ, अनि अब सामानहरू त पुऱ्याउनु पर्छ, अनि त्यही भएर त त्यो त प्याकिङ गर्नुपर्ने हुन्छ। अनि फर्स्टमा चाहिँ भिडियो स्टार्ट गर्दा गर्दै अब यहाँ मार्कर लिन आएको यहाँ अफिसभित्र मेरो प्यारो भेनाकोमा, अनि त्यस पछाडि चाहिँ लगेर चाहिँ लेखेर चाहिँ प्याकिङ गरेर चाहिँ सामानहरू पठाउनु पर्ने हुन्छ। अब त हो भेना त के हो यहाँ thank you so much.
Welcome मेरो साली।
रक्त चन्दन उयो हुँदैछ के हो, तस्करी हुँदैछ कि क्या हो, झुकेगा नहीं सल्लाह भन्दै, तर यो त वनको हो।
तस्कर पुरै।
Thank you so much. यो नयाँ मार्कर हो नि भेना? ए thank you so much भेना, गएँ ल। देखिहाल्नु भयो होला म यही मार्करको लागि आएको थिएँ यहाँभित्र, भेनाले दिनुभयो। अब गएर टक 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 लेख्छु, अनि त्यस पछाडि अरू बेला त अब कुरियरबाट नि डेलिभरी गाई आउनुहुन्थ्यो घरमा नै लिनको लागि, तर अब टाइम त कटिसकेको छ, त्यही भएर चाहिँ म एक्लै जानुपर्ने छ। तर अनि बत्तीको बिल पनि तिर्नुपर्ने छ, त्यो चाहिँ अनलाइनै हुन्थ्यो कि साथीहरू, मैले बिलै हराएँ कि त्यो। अनि त्यस पछाडि अब अफिसमै जानुपर्छ, मेरो घरको बत्तीको बिल तिर्नुपर्ने छ, घरमा ग्यास जोड्नुपर्ने छ। अनि त्यस पछाडि त्यो अस्तिको दिनको भ्लगमा हेर्नुभयो भने चिया पकाउँदा पकाउँदै ग्यास सकेको होइन, ग्यास पनि भरेर ल्याउनु पर्ने छ। अनि त्यस पछाडि अर्को भनेको अर्को मेरो के काम छ नि, यताउता सबै हेर्दै गर्नु होला। यता न ऊ तिनीरै बाख्राको पुच्छर, झुमै भात पनि खाएको छुइनँ हौ। सिजलिङ रोहिणी त घरिघरि त अब थन्किन्छस् एक दुई दिन जस्तो लाग्दैछ है। तेरो हेल्थको केयर गर, हेल्थ चेकराइ नगर नि, हेल्थ चेकराइ नगर, त्यो एकदमै केयरलेस छस् क्या। तँलाई थाहा छ त्यो कुरा खानु हुँदैन गर्नु हुँदैन भनेर पनि, तर त गर्छस् क्या, त्यस्तो त नहुन क्या सिजलिङ रोहिणी त। के चाहिँ भएको? म त अनि बेहोस हुने रहेछु त साथीहरू, किन भन्नु न, काठमाडौँ जानुभन्दा अगाडि यो मसँग झोलाहरू यति थियो होइन, मसँग त टन्नै छ जस्तो लागिरहेको थियो कि यहाँ त 12-15वटा जति मात्रै छ। मेरो आजको orders like it's around 90, touch wood it's around 90। अनि झोला त खै हो 19वटा पनि छैन त, 90को त 19वटा पनि छैन त सिजलिङ रोहिणी। अब यसो गर्नु पर्ला क्या, फेरि मलाई चाहिँ टक्कसम्म फेरि ला कस्टमरलाई पठाएन, मलाई फेरि कस्टमरलाई वेट गराउनु मन पर्दैन। अब हिजो त स्याटरडे थियो, आज त सन्डे त सम्बन्ध जान्छ नि त। अब काठमाडौँतिर भएको भए चाहिँ अराउन्ड 10-11तिरै आउनुहुन्थ्यो। अब यहाँ भनेको त गाडी भरे 2-3 बजे मात्रै जान्छ क्या, टाइम छ, टाइम त उता गएर सबै उतै गएर प्याक गरेर पठाउनु कि के गर्नु गर्नुभयो त हौ, के गरौँ के गरौँ, यस्तै छ जिन्दगानी साथीहरू। 3 नम्बरसम्म त लेखेँ, 4 नम्बरमा छ 9 8 7 5 3 5 4। By the way this is not phone number, कसैको फोन नम्बर भनेर त्यहाँ केटाहरू कुटु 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 गरेर त्यहाँ फोन नम्बर निकालेर त्यहाँ लेख्न थाल्नु हुँदैछ होला। यो भनेको चाहिँ अर्डर आइडी हो, त्यसरी अर्काको फोन नम्बर लिक गर्छु कि के हो म भिडियोमा। ए अब मजाले बसेर पुरा प्याकिङ गरेको भिडियो पनि गर्छु यताउति भनेर भनेको त, अनि यति यति भए पनि अलिकति भए पनि गर्छु। अब अनि उतै ग्लसहरू बोकेर उतै जानु पऱ्यो, उतै झोला पनि लिनु पऱ्यो, अनि अफिसमा बसेर ड्याङ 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 बसेर पठाइदिनु पऱ्यो है, त्यसरी गर्नु पऱ्यो है। अब के चाहिँ गर्नु त हौ अरू। म भित्र काम गर्दै थिएँ, बाहिरबाट सानो सानो भाइहरूले मलाई बोलाउनु भयो, सिजलिङ दिदी, सिजलिङ दिदी घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर। सो यहाँ छु म, भाइहरूसँग भिडियो गर्न चाहन्छु, आउनुहोस् भाइहरू, म भिडियो गर्छु तपाईँहरूसँग। Hello hello, thank you so much, thank you.
Hello, big fan, big fan.
मैले के भन्छु अरे भिडियोमा? ला के अरे मस्त मोला, सधैँ हेर्छ भिडियो कहिले कहिले।
मस्त मोल्ला। सधैँ होइन, कहिले कहिले हेर्छु।
भाइहरूले चाहिँ एकदम भिडियोमा आउनु मन थियो है, म हालिदिन्छु ल भरे है, खुसी त हुनु पर्यो नि त।
कति बजी बुइनी रोको भिडियो चाहिँ त्यो इक्जाममा रोको भिडियो।
आजकल एक्ज्याक्ट एक्ज्याक्ट उयो छैन कि आजकल टाइमिङ, किन भन्दाखेरि त्यो डेली गरिरहेको छु नि त, त्यही भएर अब भरे बेलुकासम्ममा आउँछ है। राम्रोसँग पढ्नु नि त अहिले बच्चाहरू, बुझ्यो?
अनि यहाँको चटपटी खान पनि आउनु है गाइस, दामी छ।
आमा यत्तिको चाहिँ भन्नु पर्ने भने चाहिँ यस्तो मिठो बबाल।
कस्तो मिठो पाइछ नि चटपटे त।
ल है, ल ल राम्रोसँग पढ्नु ल, सिजलिङ दिदीले भनेपछि झन् राम्रोसँग पढ्नुपर्छ नि। ल बाई बाई। ए हेलो गर्न अरे म नि। केटाकेटीहरू आइराख्नुहुन्छ, भाइ बहिनीहरू, केटाकेटीहरू, अब बच्चाहरू त हो नि होइन। अनि त्यसपछि उनीहरूलाई खुसी लाग्छ क्या, अनि बाहिर गयो भेट्नु, दिदी हामी पनि भिडियोमा आउनु नि, लाइक एउटा हुन्छ नि त बच्चा भइसकेपछि एउटा हुन्छ नि, अँ म नि भिडियोमा आएँ भन्ने है, खुसी लाग्छ क्या, खुसी लाग्छ। सानो सानो बच्चाहरूदेखि लिएर बुढाबुढीहरूदेखि लिनु भएर लाइक एज लाइकदेखि लिएर टिनेजर्सदेखि लिएर सबैजना आउनुहुन्छ, कति खुसी लाग्छ। त्यस्तै खुसी भइराख्न पाउँछ सधैँ पनि। सो यहाँ क्युट बेबी को आउनु भएको छ हौ? हेलो, कहाँबाट आउनु भएको?
हेलो भन्दै
नयाँ बजार खरसाङबाट हो। अनि को कोसँग आउनुभएको?
मम्मा,
मम्मा अनि
बुवा,
ए इन्जोय गर्न आउनु भएको हो?
तपाईँलाई भेट्नु भन न।
अनि hello the, hello, all the way from Kurseong. Hello the, hi. Ami cutie हौ। हजुरको नाम त फेरि मैले बिर्सेँ, के पो भन्नुभयो?
अभियान।
अभियान। ए अभियान, कति क्लासमा पढ्नुहुन्छ?
1।
1मा। ए thank you for coming. हेर्नुहोस् ल यो भिडियो, बाई बाई। यहाँ दी चाहिँ नि ए पछाडि एकछिन न एकछिन पाला आउँछ। दिदी चाहिँ ओभर डरलाग्दो भिडियो हेर्नु त ओभरै डरलाग्दो हुन्छ नि अब। अनि चक्लेट डेमा चक्लेट कसले पायो? सिजलिङ रोहिणीले, तर सानीलाई राखिदिन्छु होइन। अनि त्यस पछाडि हुन्छ नि सबै सबै काठमाडौँदेखि लिएर गाउँदेखि लिएर यताउता सबै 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 सबैले हेर्नु हुँदो रहेछ। Thank you so much दिदी, एकदमै खुसी लाग्यो। Thank you so much. अनि यहाँ आन्टी पनि हुनुहुन्छ, aunty say hello दिदीको, hello
हजुर। Hello, thank you so much.
दिदीको सासु है, कस्तो खुसी लाग्यो। खै केटाकेटीहरूलाई गरौँ एकछिन। आमामामामामामा, ल ल ल, चटपटे पनि छरिन्छ होला हौ, चटपटे।
चटपटे खान आउनु गाइस, यहाँ चाहिँ यस्तो मिठो यार।
आ कस्तो अरे?
अहिले आएकै छैन दिदी। यस्तो मिठो छ नि, एकचोटि चाख्ने बित्तिकै जहिले चाख्न मन लाग्छ।
सक्ने चाख्नु मन लाग्ने।
एकचोटि खाने बित्तिकै पल्किन्छ, एकचोटि खाने बित्तिकै पल्किन्छ।
आमा यत्तिको
जस्तै कि अहिले मैले दुई थाल दुई प्लेट खाइसक्यो,
Heavy supporter, heavy, heavy.
हेभी हेभी क्या, 2 प्लेट।
दुई प्लेट खाइसक्यो यसले।
ल अर्को पालि आएर 4 प्लेट खाएर जानु ल।
चार प्लेट खाएर जान।
भोलि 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 म जहिले त आउँछु, तपाईँलाई पनि थाहा छ होला।
ए यत्तिको चाहिँ हुनु पर्यो है। आज मेरो मम्मीको दिमाग कता कता छ। आमामामामा, hello hello,
तपाईँको च्यानल पनि सब्सक्राइब गरेको छ।
thank you so much. मेरो नाम भन त लु।
तपाईँको नाम त
अबे अबे सब thank you thank you thank you. आया आया आया, thank you. ल ल ल, मेरो हात चुट्टिन्छ You नानी, thank you. ल nice to meet you too. ल आज हेलो हेलो, आमामामा, thank you. Okay, क्लासरुममा भन्छ नि मोनिटरले keep quiet please, don't make noise भनेर, त्यस्तै ल बिस्तारै एक एकजना मम्मीको दिमाग यताउता भयो होला कि एक एकजना बोलेर भन्नु है ल, हुन्छ? खै त हस् दिदी भनेको। गुड, यत्तिको ज्ञानी चाहिँ हुनु पर्यो नि त सबैजना। आम्मामामामा, अघि त माछा बजार भइरहेको थियो नि हौ। टिचरहरूले के भन्नुहुन्छ बेसी हल्ला भयो भने? Is this your fish market भन्नुहुन्छ नि होइन? ओ होइन नि, कसरी थाहा भयो? अनि मैले त त्यो स्टेज पार गरेर आएको हो नि त बाबु। मसँग गफ गरेर बस कि मम्मी अहिले फेरि नि बेसी हल्ला भयो भने मम्मी काम गर्नु सक्नु हुँदैन। हस्, ओके ल, यसरी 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 हल्ला नगरी बस्नु पर्यो है त। ल ल, आन्टी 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 भनेर त कसलाई के दिनु के दिनु भयो नि त। अनि यता चाहिँ अलिकति सिनियरहरू हुनुहुन्छ जस्तो छ, लेज दिनु ल, मलाई भन्नु ल लेजहरू चाहिँ के दिनु बेबी? यो कति हो मम्मी? यो कति हो?
आन्टी मलाई 20को एउटा।
कतिवटा दिनु? एउटा
आन्टी मलाई 30को दिइहाल्यो नि। 30को दियो मलाई।
पुग्ने रहेछ लेज।
लेस दिनु।
ओके, यहाँ मेरो मम्मीको दिमाग खराब भएको हेर्नु न।
50को दिनुहोस्
हजुर बेबी एकछिन, ऊ ऊ ऊ आमामामा एकछिन, ऊ यहाँ हेर्नु न।
आन्टी मलाई 50को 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 मलाई। आन्टी पैसा एउटा फुटीको कति हो?
हजुर हजुर, एउटा फुटीको कति मम्मी? यहाँ हेर्नु न हौ, यहाँ हेर्नु, 50को पख्नुहोस् ल।
आन्टी 50को। यहाँ कति पुगिन्जेल दिन्छु त अनि ल। चम्चा।
मम्मी दुईवटा फ्रुटी दिनु यहाँ। बिचरा मेरो मम्मीको त दिमाग खल्ली बल्ली दिमाग। ल एकछिन ल, अनि के सुन्नु त, सुन्नु त, अब सबैजनाले ए मलाई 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 भन्यो भने कसलाई हो कसलाई हुन्छ होइन?
मलाई 20को
टर्न वाइज टर्न गरौँ। हस्, खै त हस् भन्नुभएको? हस् त भन्नुहुन्छ, खै त हौ। अनि यहाँ आज हाम्रो कस्टमरहरू आम्मामामा। हजुर कुरकुरे, अँ यता पनि है, ल है ल है, यता पनि है।
कस्टमर धेरै आएको छ गाइस।
गर्मी भयो कसम गर्मी भयो। के दिनु नानी? मेरो मम्मीको आज हातै दुख्छ होला हौ। भोलि पनि हो, भोलि पनि आउने हो।
भोलि पनि आउने, भोलि पनि, भोलि लास्ट दिन
ल भोलि चाहिँ ठुलो भाँडामा, ल भोलि चाहिँ ठुलो भाँडामा है ल, रेडी गरेर राख्ने है। तर फेरि यसो हल्ला नगर्नु नि, भोलि म भएन भने कसले कन्ट्रोल गर्ने यसरी मम्मीले, ए मैले यसरी। अनि मम्मीको त दिमागै हल्लियो अनि।
भोलि त कुकरमा
कुकर त झन् सानो हुन्छ नि त हौ। अनि कति कति क्लासमा हो? एउटै क्लास 5 6
3देखि 9सम्म।
10सम्म। अहिले स्पोर्ट्स विक चलिरहेछ। कुन हाउसले जित्यो दाजु?
Red house, red red.
यो हाम्रो स्कुलमा हुँदा त खालि जे पनि येल्लो हाउसले जित्थ्यो त हौ। अनि ए Yellow house यता रहेछ है।
Yellow house. तपाईँ येल्लो हाउस हुनुहुन्छ? येल्लो हाउस कुन स्कुल पढ्नुभएको तपाईँ?
होइन, म त ग्रिन हाउस थिएँ। तपाईँहरूको टिचर आइसक्नु भयो। म आज त चम्ची पनि काट्यो बस्यो। आमा मम्मी त अरू बेला कहिले पनि यसरी आउनु पर्दैन थियो कि, बाफ्रे आज त। तर ठिक छ, स्पोर्ट्स विक चलिरहेको रहेछ नि त, अनि स्टुडेन्टहरू बेसी आउनुभयो, अनि मम्मीलाई हेल्प गरेको। अनि म नि एकछिन अब गर्मी भएर अप भएर एकछिन एकछिन अलिकति ब्याक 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 भन्दै बसेको नि। चम्ची पनि सक्यो अरे, उयो काट्छु ल, अब चम्ची पनि काट्नु पऱ्यो आज त। ल फेरि अर्को लट यहाँ भाइहरू आउनुभएको छ। अब टक्क लाएर चटपटी खाने होइन त?
हो
आमा के भन्ने अरे भ्लगमा भाइ? ए केही नभन्ने अरे हौ अहिले क्यामेरा
चटपटी खान आएको म। दिदीलाई सब्सक्राइब हान्नु पर्यो।
हान्नै पर्यो, हान्नै पर्यो।
धेरै सब्सक्राइब लाइक हान्ने नि दिदी। अब दिदीले चटपटी खुवाइहाल्नुहुन्छ नि के भन्दाखेरि।
आमा होइन होला हौ त्यस्तो त, अनि होइन होला हौ।
हो।
ल नि त यसो गरेर चम्चाले खुवाइदिन्छु नि त।
अर्को वर्ष देवकोट आउनु पर्यो सबैजना। हात फोड्छ हो।
आमामा हजुर एकजना बोलौँ न हौ हजुर।
हाम्रो त हात फोड्छ। विश्वासको लागि फ्यास बाल्नु पर्यो।
फ्ल्यास आमा रेसिस्ट भएको, तर स्कुल लाइफमा यस्तै हो है, बा साथीभाइको बिल्ला गर्दै गर्दै।
त्यो त होइन, खुबै गोरो छ दिदी यो चाहिँ, हेर्नु नि।
अन्त आमा कालो चस्मा लाउनु पर्ने खालको।
हामी सबै 10-12। ओ यार।
ल ल ल बस्नुहोस् बस्नुहोस्, सबैको टर्न वाइज टर्न आउँछ। ल ल, ऊ त फेरि जहिले आइबस्छ नि। आ फेरि छुट्टै बेग्लै छ, चालै बेग्लै छ फेरि।
उता दिदीसँग गफ गर है भाइ।
आमा भुलाउनु भनेर क्या आम्बो। तिमीहरूको स्कुलमा चाहिँ सबसे जित्ने हाउस कुन हो अरे? ए रेड हाउसको क्याप्टेन अरे यता चाहिँ कि होइन हौ?
प्लेयरै खतरा छ त।
को क्याप्टेन हो रेड हाउसको? त्यही भएर रहेछ रेड हाउस भनिरहेको क्या।
ब्लू हाउसको क्याप्टेन।
ए खै त हात उठाइदियो नि त ब्लू हाउसको क्याप्टेनले।
सातवटा क्याप्टेन दिदी हामीसँगै छ।
बा खतरा रहेछ त। कति क्लास?
School captain.
Class 10?
School captain हो।
कति हो, कति क्लास? क्लास 8मा।
एकमा यहाँ सब एकको।
के हो क्लास 8मा त डिएलई हुन्छ होइन? अहिले बिएलई पुगिसक्यो।
हजुर।
के हो बिएलई भनेको चाहिँ?
Basic level exam.
हाम्रो चाहिँ डिस्ट्रिक्ट, हाम्रो भनेको त फेरि डिएलई दिएको मान्छे हो, डिस्ट्रिक्ट लेभलको होइन।
बिहाली भनेको नि डिस्ट्रिक्ट हो। एउटै हो दिदी, दुइटै
जे भए पनि त तिमीहरू त बेसिक फन्डामेन्टलमा रहेछ नि त।
हटिएन। यो बाँस घाटेर चिन्नुहुन्छ।
भाइहरूलाई किन नचिन्नु अनि आफ्नै भाइहरूलाई चाहिँ
सेतो हात्ती हो दिदी, सेतो हात्ती।
किन खेदायो? ल एकचोटि बाई गरिदियो त बाबुहरू, बाई। गाइज अब मैले के भन्ने, के भन्छु भन्दाखेरि एकछिन सुन्नुहोस् है। देख्नुभयो होइन बाहिर, अम्बो आज भाइ बहिनीहरू यति धेरै आउनुभएको थियो, यति धेरै आउनुभएको थियो, यति धेरै लिटरली क्या। अब अरू बेला सधैँ यस्तो बिक्री हुने होइन होइन। आज भनेको केटाकेटी अनि त्यहाँ स्पोर्ट विक भइरहेको कारणले गर्दाखेरि सबैजना आउनुभएको थियो। अनि मम्मी त अतालिनु भयो क्या लिटरली। मै त अब त्यो हुन्छ नि एकछिन ल एकछिन ल भन्दै होइन, सर केटाकेटीसँग गफ गर्दै मजा पनि आयो। अनि सबैजना जानुभयो होइन। अनि त्यसो मम्मीको बिजनेसमा हेल्प गर्दा गर्दा छोरीको बिजनेस त डामाडोल भयो नि त। आज त मलाई त मार्नुहुन्छ होला कस्टमरहरूले। प्लिज भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ यसरी नै भयो होइन। किन भन्दाखेरि 2:30 अघि भने नि मैले 2-3 बजेतिर गाडी आउँछ नि त, टाइम छ हामीसँग भनेर भनिरहेको थिएँ नि। यसो टाइम हेरेको त 2:30, कल गरेर अफिसमा सोधेको त म्याम पश्चिमको गाडी त गइसक्यो, अब भोलि मात्र ल अरे। अन्त त्यस पछाडि त म त अब सामान लिएर जाने कुरा पनि त भएन नि त। अनि बरु अरू कामहरू चाहिँ गरेर आउँछु। सो सरी यो कुराले गर्दाखेरि चाहिँ आज म लेट भएँ। अनि त्यस पछाडि सामान आज गएन, एक दिन लेट चाहिँ हुन्छ। म कहिले पनि कस्टमर सर्भिस चाहिँ एकदम फास्ट हो के हुनुपर्छ नि त। आफू पनि अब कसैकोबाट अर्डर गऱ्यो भने ला मेरो सामान कहिले आउँछ कहिले आउँछ भइरहेको हुन्छ नि त नि। अनि अलिकति ढिलो भयो भने त अब ला ढिलो रहेछ भन्ने हुन्छ नि त। यो कारणले गर्दाखेरि चाहिँ लेट भयो। अब भरेसम्ममा सबै सनक्कै मजाले सामानहरू रेडी गरेर चाहिँ भोलिको भ्लगमा चाहिँ म पठाउनेवाला छु। त्यो हजुरहरूलाई म देखाएर नै सबै देखाउँछु नै नि त मेरो कामहरू होइन। अनि अब माथि हाम्रो घर कति के भन्दैछ त्यो पनि हेरौँ। किन भन्दाखेरि मैले डेली अपडेट दिइरहेको छु, कति बन्यो, कता पिलर गाड्नुभयो, कति वाल बन्यो, कति थप्नुभयो, त्यो सबै नै भनिरहेको छु। सो माथि गएर गरौँ है त। नयाँ भ्युवर्स पनि एड हुनु भएको हुनसक्छ, त्यही भएर मैले चाहिँ यहाँ देखाउँदैछु। मैले चाहिँ रोहिणी सेल्समा, रोहिणी सेल्स इन्स्टाग्राममा ROYNEE_sales ग्लसहरू छ, स्विस ब्युटीको ग्लस। आम सेलिङ यो दुईवटा सेडमा ग्लस। अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ please DM me on Instagram हो ल। Let's go. So यहाँ छतमा काम चाहिँ धमाधम भइरहेको छ, धमाधम भइरहेको छ। यता यति वाल उठाउनु भयो, यो आज उठाउनु भएको हो। अनि एक दिनमा यति नै मात्र अरे नि त, योभन्दा बेसी भयो भने पनि मैले हिजो भने भत्किहाल्छ अरे होइन। अनि यसको लिमिटै यही हो होइन दाइ, यति नै हो। यता इँटाहरू थुप्रिरहेको छ, यो हिजो पनि देखाएको थिएँ। अनि यो वाल चाहिँ हिजो उठाएको हो। अनि आज यता टक्कसँगले पानी सानी लगाएर चाहिँ छोडिदिनु भएको छ। अनि पिलरमा पानी हाल्दै गर्नुहोस् न भनेर नि भन्नुभएको थियो, कमेन्टमा देखेको थिएँ। त्यो त हालि नै रहेको हुन्छ हो, पानी त हाल्नु नै पर्ने हुन्छ। बाबाहरूले अङ्कलहरूले बिहानदेखि कति कति टाइम टाइममा हालिराख्नु भएको हुन्छ। अनि यति छ काम, यति बन्दैछ है। हाम्रो आन्टीको आलु खन्नु हुँदै रहेछ कि, हेर्नु जानु पर्यो। कत्रो कत्रो आलु चाहिँ फलेछ। ठुलो मम्मी सुतिराख्नु भएको छ, कत्रो कत्रो चाहिँ फलेछ। हाम्रो त अस्ति त आम्मामा त्योभन्दा ठुलो त अमलाको दानै होला हौ बरु, यत्रो यत्रो देख्नु भएको थियो होला नि अस्तिको दिनको भ्लगमा आलु खनेको। आन्टी निस्केछ त यतिको त राम्रै राम्रो ठुलो ठुलो छ्या त होइन कि। त्यही भएर बाबाले भन्नुभएको तिमीहरूको यत्रो मेहनत यति आउनुभन्दा त त्यत्रो त्यो साउको साउ पनि आएन अरे, त्योभन्दा किनेर खानु फाइदा होइन भन्दै भन्नुहुँदै थियो। त्यो मम्मीले पनि त्यही भन्नुहुँदै थियो, ए अर्को सालदेखि उयो मात्रै भनेर। मुला चाहिँ फेरि कत्रो कत्रो नि मोटो, यत्रो यत्रो हौ। आन्टीको त अनि यतिको त राम्रो निस्केको नि हौ। अम्बो नयाँ आलु यो पोलेर। आन्टी भरे रक्सीहरू पार्नुहुन्न? त्यहाँ आगो कहिले फुक्नुहुन्छ? मलाई भन्नु है, दुई तिनवटा आलु पोलेर खान्छु। अँ हाम्रो अप्सरा भाउजू र अम्बिका दिदी चाहिँ खन्नु हुँदैछ है। ला मुला काट्नुभयो है। मुला काट्दा त केही छैन, अरू चाहिँ काट्नु भएन। माइली भाउजूको सङ्गतले अरे क्या मार्नुहुन्छ होला हौ भिडियोमा हेर्दाखेरि। बरु यसरी बारीभरि अब अझै सुपारी नै हालिदिनु पर्छ होला हौ। अँ हौ, मम्मीले सुपारी बेच्नु भयो अरे हिजो।
कतिको भएको थियो अरे हजुरको?
1330को।
1330।
पोहोर त बरु अलिक धेर भएको थियो, यसपालि मेरो बोट ढल्यो नि त अस्ति पानी।
अँ मजाले सिन्की हाल्नु है आन्टी, कि नहाल्नु नि यसपालि? सिन्की गुन्द्रुक त साह्रो मनपर्छ हौ मलाई त कि, त्यही भएर। अँ सिन्की हालेर खानु। ए हाम्रो घरको हो, मम्मीले सिन्की हाल्नुहुन्छ होला फेरि, सिन्की त हाल्नुहुन्छ नि। ल आउनुभयो, मैले खेतालाहरूलाई कि चिया बनाएर दिनुपर्छ, खाजा नास्ता बनाएर दिनुपर्छ, मम्मी त भ्याउनुहुन्न नि त। आज चाहिँ चाउचाउहरू पकाइदिनु पर्यो अनि चिया बनाइदिनु पर्यो खेतालाहरूलाई, त्यस पछाडि चलिदिनु पर्यो, ग्यासहरू भर्नु जानुपर्ने छ। अब म बनाउने छु चाउचाउको झोल, चाउचाउ सुप, चाउचाउ जे भए पनि मलाई चाहिँ घरमा हुँदा चाहिँ खासै चाउचाउहरू चाहिँ उसिनेको चाहिँ खानु मन लाग्दैन कि। जब ट्रेकिङहरू कतै गइराखेको हुन्छ अनि क्या भोक लागेको हुन्छ नि, गाउँमा जहाँ चाहिँ अब दोकानहरू पनि टाढा टाढाहरू हुन्छ हो त्यस्तो ठाउँतिर चाहिँ नि यो चाउचाउको सुप अन्त त्यस पछाडि चिउरा अनि त्यहाँ कि त बासी भात हालेर खानु पाउँदा अझ डल्ले खोर्सानी, त्यो जस्तो स्वर्ग त कहाँ हुन्छ होला र घरमा हुँदा चाहिँ। तर मान्छे एकदम केयरलेस हुन्छ कि आफूसँग जे हुन्छ नि होइन त्यसको भ्यालु गरिँदैन नि, त्यस्तै हो। हेर्नु न यहाँ घरमा छ नि होइन, यस्तोहरू पकाएर खाँदा मिठो हुन्थ्यो। काठमाडौँमा हुँदाखेरि त्यो भुटेको मकै कुटु कुटु खानु यति मजा आउँथ्यो, यति मजा आउँथ्यो। पठाइ मागी मागी खाने मान्छे यहाँ त खै भुटेको मकै तल बट्टामा यति छ त खै खाँदैन सिजलिङ रोहिणी, त्यो भनेको क्या मैले। अनि के अरे किचन मात्र बनाउनु भएको हो भनेर भन्नुभएको छ कि, ल मैले यसरी खोलिदिएको भनेर भन्नुभएको थियो, तर होइन किचन मात्र, मैले त अस्ति भनेको थिएँ यो कुरा त। सरप्राइज हो भन्दा हेर्नु हुनेहरूलाई। घिउ पनि हालिदिउँ, डाल्डा पनि होस् ल, घिउ त नहाल्नु ल। अघि त्यो मैले फर्स्टमा के अरे तेल हालेर अनि के अरे टमाटर प्याज हालेर त्यति बेला अलरेडी गरिसकेको छु नि त, फेरि बेसी चिल्लो हुन्छ होला क्या है। के हालिदिउँ दुइटा जति चाहिँ हालिदिउँ ल। कट्टर नेपाली हो भनेर चाहिँ कसरी थाहा हुन्छ थाहा छ? एउटा चाउचाउ हाल्ने बेलामा के हो त अलिकति भए पनि काँचो चाहिँ खाइन्छ खाइन्छ नि, त्यो म काँचो नखाइकन हाल्यो भने त्यो चाहिँ जस्टिस मिलेन जस्तो हुन्छ कि केही न केही गरेँ जस्तो लाग्छ। खानै पर्छ मलाई काँचो चाउचाउ। मिठो भएछ, अझ नुन चाखौँ। ए अच्छा अच्छा, लेकिन लन्डनको चिसोले समाउला। साथीहरू हाम्रो खाजा राख्ने टेबल पनि अर्ग्यानिकै यसरी खतरा गरी। दाजुहरू खाजा खानु न, रोशन दाजु, रोशन दाजु छिटो खाजा खानु न हौ, सेलिन्छ, मिठो हुँदैन त्यो।
व्रतकै दिन त्यस्तो हुन्छ नि, व्रतकै दिन त्यस्तो हुन्छ।
हजुर व्रतकै दिन अरे। उयो प्याजहरू पनि हालेर खानु, खोर्सानीहरू काटेर ल्याइदिएको छु। सो म हजुरहरूलाई बुझाउँछु ल के हो कस्तो हो भनेर। यहाँ अर्को यो वाल उठाउँदै हुनुहुन्छ नि, देख्नु हुँदैछ नि यहाँ, यो चाहिँ के हुन्छ, कसको रुम हुन्छ? यहाँ भनेको चाहिँ मेरो रुम हुन्छ, मेरो रुम बन्दैछ साथीहरू, रुम बनाउँदैछु। अनि अर्को भनेको चाहिँ अब किचन कहाँ हुन्छ भन्ने कुरा पछि नै थाहा हुन्छ हजुरहरूलाई, अहिलेको लागि चाहिँ यहाँ छ भन्दैछु नि। आमा राम्रो देख्दैछ त्यहाँबाट, पछि हजुरको घरबाट नि हेर्न आउँछ यहाँबाट कस्तो देख्दो रहेछ भनेर। रिता दिदी आज कहाँ जानुभयो? अँ पुल बनाऊँ ल ठुलो। ए आमा यहाँ के टक्कसँगले आमाहरूको घर र हाम्रो घरमा बिचसँगले रातितिर हिँड्नु पऱ्यो भने त्यहाँबाट पुलबाट क्या। अनि त्यो साथीहरू अपडेट चाहिँ यही हुँदैछ। अब सबैजनालाई खाजा पनि दिएँ अनि मेरो काम सक्यो होइन। अब चाहिँ यहाँ घरको चाहिँ अघि मम्मीलाई पनि देखिहाल्नु भयो होला। अनि त्यस पछाडि अब मेरो काम चाहिँ रोकियो, तर यो कामले गर्दाखेरि चाहिँ रोकियो, अरू काम चाहिँ रोकाउँदिनँ। अब जानु नै पर्ने हुन्छ, सबै काम सकाउनु नै पर्ने हुन्छ। यो साथीहरू यता कुद्दा उता कुद्दा उफ, घरमा आएर त अलिकति मोटाम भनेको त मोटाउँदिनँ कि क्या हो, तर होइन म मोटाएर देखाउँछु हजुरहरूलाई, म मोटाएर देखाउँछु। ढोका पूजा के के भन्नुहुँदै थियो नि, पूजा गर्नुपर्छ अहिले?
ढोका पूजा भरे केटालाई एक बोतल रक्सी।
ए हो अङ्कल, ढोका पूजा भनेको भरे एक बोतल रक्सी पो भन्नुहुँदैछ त बाबाले, हो त्यही हो?
होइन,
पूजा गर्नुपर्छ?
त्यो भनेको मात्रै एउटा नियम त्यसै भन्छन् ढोका राख्दा पनि ढोका पूजा गर्नुपर्छ है भन्छन् के हो।
ए नियम, ए ए काम गर्नुभएको पनि म देखाइहाल्छु नि गाइज। यहाँ वाल हाल्नु भएको चट्ट चट्ट लाएर,
मेरो धागो चाहिँ किन तान्दै तान्दै गर्नुहुन्छ त?
मैले तानिदिएको अघि म जाँदा ठोकिएँ कि झन्डै निस्किगएछ।
ए
अब काम त बिगारेर चुप्प लाएर बसिरहेको थिएँ, थाहा पाउनु भएछ पो।
त्यसै गर्नुहुन्छ कि
एक मिनट अब काम गरेको हेर्नुहोस् ल गाइज।
भैँसी आइदिइहाल्यो नि गएर। कडा खायो त्यत्रो नबना केटा, अलिकति बनाऊ।
दुईलाई त नि त त्यसलाई
यहाँ पनि त खाने।
यो वाल लाउनु तर टाइम लाग्दैन नि साँच्चीमा।
ढङ्ग त कहाँ छ
यसले चाहिँ के हुन्छ?
यसले बराबर बनाउँछ।
ए
बराबर होइन, सिधा भयो तिम्रो
सिधा सिधा
सिधा सिधा।
मिलाउनु न हौ, ठेकदार नि छेउमा होइन।
ढोका एउटा मात्रै ल्याउनु भएको दुईटा बाबा?
दाजु राति आउँछ भन्नुभयो त हौ। मैले माथि
यो राखेको हेर्नु मजा आउँछ क्या, इँटा टक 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 गरेर त्यसो स्लक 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 गरेर
यो लाइन त मसला अलिकति
सिलिन्डर लाने अस्ति मैले के अरे सुपारी बेचेको छु, त्यहाँ थपेर लिनु
लानु आँटेको। कतिको सुपारी बेच्नु हो भन्नु न छिटो न, मैले कति थप्नुपर्छ भन्ने कुरा।
भन्नु हुँदैन, त्यहाँ थप्नु हुँदैन,
सुपारी बेचेर
थपेर लिन भनेको त अनि के हुन्छ त होइन?
कस्तो फन्नी हौ। ल ल सुपारी बेचेर ग्यास भर्नु दिँदैछ है साथीहरू।
धेरै छैन नि त, चारवटा बोट त छ, अब अरू पछि फलेपछि त धेरै हुन्छ।
अहिले सायद ग्यासको भाउ भनेको 1920 होला कि, त्यसमा सुपारी बेचेको 1100 अनि अरू थपेर ल्याउनु पर्यो।
10 रुपियाँ ढाटिस 1910।
1910 हो? ए 1910 रहेछ है साथीहरू। अब के गर्नु त होइन, जस्तो घरमा बसेको छ त्यत्तिकै कुदेको छ अम्बो। ल गाइस ग्यास पनि भरेर आएँ होइन, अनि अब अलिकति पैसा पनि झिकेर लानुपर्ने छ। के गर्नु, सबै अनलाइन गर्ने बानी भएर क्या क्यास हुँदैन अलिअलि। अब खेतालाहरूलाई पनि दिनु पर्यो, अनि भरे काठहरू पनि आउँछ, काठहरूको पनि तिर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ अलिकति पैसा पनि लिनु आएको। बन्दैछ कामहरू बन्दैछ, मलाई मजा आउँदैछ। मजा आउँछ भन्दा नि अब हजुरहरूले पनि त्यो त देखि नै राख्नु भएको छ कति हुँदैछ के हुँदैछ, सबै नै देखाउँछु भनेर कि एभ्री डे भ्लग गर्छु, एभ्री डे देखाउँछु कति हुँदैछ के हुँदैछ भनेर क्या। यो चाहिँ नि रोज क्या, रोज साथीहरू। आइज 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 आइज। खेतालाको रोज कस्तो नयाँ नयाँ कति पैसा निस्क्यो हौ। एकैछिन ल, अझै म मात्रै यस्तो होइन होला कि होइन, यसरी एटिएमबाट पैसा निकाले पछाडि पनि काउन्ट गर्ने क्या, पुग्यो कि पुगेन, पुरा छ कि छैन भनेर। अलिकति अमाउन्ट पनि निकालेँ। सुरुङ्गा बजारमा यहाँ भिडियो गर्दै हिँडिरहेको छु। अनि अब चाहिँ कुरियर अफिस पनि जानुपर्ने छ कि, किन भन्दाखेरि मेरो त्यो एक दुईवटा सामानहरू रिटर्न भएको कहिले हो यो अस्ति विन्टर टाइममा, अब त विन्टर पनि सकिसक्यो यतातिर चाहिँ अलमोस्ट होइन। अनि त्यो डबल गएको सामानहरू चाहिँ रिटर्न आएको काठमाडौँको अफिसतिर थियो कि, अनि मैले यहाँ झापाको अफिसमा पठाइदिनु भनेर मैले भनेको थिएँ नि त। अनि त्यस पछाडि यहाँ सुरुङ्गामा आइपुग्यो त्यो सामानहरू। अस्ति आएको नभ्याएर, लिन आउनु नभ्याएर त्यो मेरो एक दुईवटा त्यो डबल गएको ज्याकेटहरू होला क्या, त्यो मैले मिस्टेक गरेको, मेरोबाट मिस्टेक भएको। लाइक त्यो चाहिँ पिङ्क र पर्पलमा मिक्स भन्नुभएको थियो मान्छेहरूले होइन। म चाहिँ त्यो सबै रसमा पिङ्क र पर्पल दुईवटा हो त्यस्तोहरूको ज्याकेटहरू पठाएको रहेछु क्या। त्यो एक दुईवटा आएको होला, त्यो पनि लिएर जान्छु एकैचोटि। मेरो सामानहरू पाएँ कि। अनि त्यस पछाडि फेरि अङ्कललाई मैले पर्खिरहेको छु नि त, अटो अङ्कललाई, हाम्रो अङ्कललाई। अनि मैले ग्यास पनि भरिसकेँ, ग्यास पनि त्यहीँ छ। अनि बत्तीको बिल पनि तिरेर जाउँ भनेको त खासमा मसँग त्यो बिल थियो कि, मैले बिल हराए पछाडि चाहिँ यहाँ अफिसमा आउने बेला भयो भनेर आएको। बत्तीको बिल तिर्ने ठाउँको अफिस नै बन्द के, फेरि भोलि आउनु। मैले अस्तिको पालिको पनि बिल तिर्नु बिर्सेको हो क्या खासमा भन्नुपर्दा। ए भोलि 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 भन्दा त फेरि डेट कटिसकेछ। अनि त्यसमा फाइन पनि लाग्छ, फाइन त्यस्तो धेरै त लाग्दैन, तर युनिट हेरी हेरी हुन्छ कि। केही छैन, सबै अपडेट त दिँदै गर्नु पऱ्यो नि, छिटो नहौ, कहाँ हराउनु भयो हौ अङ्कल फेरि। नि मैले लिएर आएँ कि सामानहरू चाहिँ। यो ज्याकेट पनि मैले हेभी बेचेको हो नि त अस्ति चाहिँ। अब अहिले यो डबल गएकोहरू कुनै कुनैहरू चाहिँ डबल गएकोवाला चाहिँ यो रेडमा त झन् यस्तो धेरै डिमान्ड थियो होइन। अनि पिङ्कमा पनि छ है, 2XL को पनि छ, अनि त्यस पछाडि एक्स उयसमा पनि छ, पिङ्कमा छ, 3XL पनि छ, अनि यो पर्पलमा भइहाल्यो होइन। योहरू अलरेडी मैले पहिला धेरै देखाइसकेको नि त, सबै देखाइनँ। अनि कतिलाई मन परेको कलर क्या, यस्तो डबल कलर थियो कि, यस्तो भन्नु नि, यो त पिङ्क र पर्पल भयो नि त। खासमा कसैजनाले पिङ्क र पर्पल डबल मगाउनु भएकोमा मैले यसरी पिङ्क र पर्पल पठाएको छु, तर उहाँहरूले सामानहरू सबै पाइसक्नु भयो फेरि। अनि उहाँहरूले रिटर्न गर्नुभएको सामान चाहिँ मैले लिन जानु नभ्याएको हो नि त। अनि त्यस पछाडि मसँग अझै यो स्टकमा छ, पिङ्कमा छ, होल पिङ्कमा छ। अनि त्यस पछाडि अनि यो जुन ज्याकेटहरू मैले पठाएको थिएँ नि होइन, अनि त्यस पछाडि युकेको यति यति डिग्रीमा पनि यस्तो जाडोमा पनि क्या काम लागिरहेको छ ज्याकेट। तपाईँको ज्याकेट त क्या धेरै तातो भन्दै कति धेरै फिडब्याकहरू आएको थियो होइन। त्यो मैले हाइलाइट्समा राखेको छु फिडब्याकहरूको, मैले भनेको होइन, कस्टमरहरूले दिनुभएको फिडब्याक एकदमै मन पराउनु भएको, अति नै दामी, विन्ड प्रुफ, वाटर प्रुफ, अति नै दामी छ नि त यो ज्याकेट। अनि यो चाहिँ अझै लिन चाहनुहुन्छ भने चाहिँ रोहिणी सेल्समा हेर्नु ल, 4-5 पिस छ, पिङ्क दुईवटा पिस छ, अनि यति गरेर चाहिँ 5 पिस। हजुर साँच्ची एउटा पनि आएको छ यो रिटर्नमा, यसमा चाहिँ डबल गएको रहेछ क्या। कस्तो राम्रो राम्रो कस्टमर हुन्छ, कहिले कहिले झुक्केर हामीबाट पनि मिस्टेक हुन्छ क्या, हामीबाट भन्दा नि मैले हो क्या। अस्ति सुरु सुरुमा त्यस्तो धेरै आइडिया थिएन, अनि त्यस पछाडि त्यो रस हुँदाखेरि प्याकिङ गर्दाखेरि त्यस्तो भइरहेको थियो नि त। अनि म्याम कसैले त अब हुन्छ नि डबल सामान पाइराख्छु ए बाल्लै भएन भने मलाई फाइदा भन्ने तरिकाको पनि हुन्थ्यो नि त। म्याम डबल आएछ भनेर यो रिटर्न गरिदिनु भएको क्या। यो वास ब्याग स्मल मिडियम साइजमा रहेछ एउटा, अरू त सक्यो वास ब्याग त अब कहिले आउँछ आउँछ थाहा छैन, एउटा चाहिँ छ होइन। चाहिहालेको छ भने इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ अब एडिट गर्नुपर्ने हुन्छ होइन। अनि आजको भिडियोमा मैले के के गरेँ, म त खासमा आज त कस्तो डेन्जर रोकिएँ क्या, मेरो काम त डेन्जरै रोक्यो नि त। भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ होला, भोलि पनि आउँछ भनेर भन्नुभएको छ, भोलि पनि आउनु होला। भोलि चाहिँ मम्मीले धेरै चटपटी गिलो बनाएर राखिराख्नु भएको हुन्छ। आज त पुरै गिलो छिटो सकेको थियो नि त, सबैलाई फेरि गिलो चटपटे चाहिने अरे क्या। अनि खरसाङबाट नानाहरू पनि आउनुभएको थियो, अनि कस्तो खुसी लाग्यो, दिदीहरू आउनुभएको थियो, अनि अरू मेरो भ्युवरहरू पनि आउनुभएको थियो, खुसी लाग्यो। हिजो देख्नुभयो होला नि म उता त्यो बुल राइड गर्दाखेरि लडेको, यहाँ मेरो कोन्डोमा यस्तो दुख्दैछ नि, साइडमा यस्तो दुख्दैछ नि, कहाँ केमा ठोके ठोके कि दुख्दैछ, त्यही भएर यसरी गरेर बसिरहेको छु।
यो को हो यति सिकान बोकेर आउने? हँ, म को हो?
म
म भनेको
thanks.
कान्छा नउफ्रिनु न हौ, कति उफ्रेको हौ, एकचोटि यतिकै नउफ्रिकन बस्नु सक्नुहुन्न? मसँग चक्लेट पो छ त कान्छा,
खै
दिनु कि नदिनु?
दिनु।
I love you कान्छा। आमा, म चक्लेट देखेपछि त हतार हतार। अरू बेला पनि मलाई माया गर्नु, यता हेर्नु न, अरू बेला पनि मलाई माया गर्नुहुन्छ कि हुँदैन?
मागिहाल्छु।
माया गर्नुहुन्छ? ल सबैलाई म बाँडिदिन्छु ल, रोजलिन हजुरलाई।
लगिदिनु त छैन।
अनि आउँछ नि त अन्त एकछिनमा, नदिनु रोजिनलाई चाहिँ, रोजिनले त खाँदा त मितान्सलाई भन्दै राखिदिएको हुन्छ त नि। हँ, रोजिनको चाहिँ माया लाग्दैन? अँ ल बाढी बाढी, हस् हस्। आमामामामामा, एकछिन नचल्ने बस।
नाच नाच नाच।
नाच नाच, उपर गएर नाच्ने, अलिकति उपर गएर नाच नाच्न, अनि मात्रै नाच्यो कान्छा नाच्यो, ए नाच्यो कान्छा नाच्यो। यिनीहरू पनि आइपुग्यो है चक्लेट खाने बेला टक्क होइन। खै सानी, आम्मा ठ्याक्कै आइपुग्नु भयो त नि चक्लेट खानु हुने।
आया लादन। यस नाना।
कान्छालाई त नदिउँ होला हौ हामी है, हामी मात्रै खाऊँ होला।
नै खान्छु।
होस् होला हौ।
होस् होला, खाँदिनु।
समाउनुहोस्, म अब एडिट गर्दैछु। अब के बोल्नुपर्ने हो, कसरी आजको दिन के हो भनेर लु सबै भिडियो एन्ड गर्ने जिम्मा हजुरको र बाबाको।
लु अनि हामी चाहिँ के भन्नु, म यो माथि पकाउनु अरे के भन्नु अरे बुढो। लु यहाँ एक दुई शब्द बोल्दिनँ अरे, छिटो बोल्नु न। बाबा बोल्नु भएन, लु बाबा बोल्नु भएन। कान्छा यहाँ बोल्नु अरे नानाको भिडियोमा, नबोल्ने? हेलो भन्दैन नानी, छिटो।
हेलो
दादा दिदीहरू अलिक चर्को बोल्न आऊ।
दादा दिदीहरू।
अब म भात पकाउनु पर्ने साथीहरू, अब के पकाऊँ? सब्जी नै हे, गुन्द्रुक र आलु पकाउनु पर्छ होला। के के पकाऊँ आज? म पकाउनेवाला छु आलु र गुन्द्रुक होइन, अब के भने दाल पकाउनु पर्यो अलिकति, अनि अन्डा फ्राई गर्नु पर्यो, त्यति होला हौ। दाल र अन्डा फ्राई गर्छु। अनि साथीहरू के गर्नु त, यस्तै छ जिन्दगानी, जिन्दगानी घाम छाया जिन्दगानी हो, हामी त नि यस्तै हो। अब म माम पकाउँछु। अनि हेर्नु न साथीहरू, हाम्रो अलिक छोरी बिजी भयो, त्यसैले मैले भिडियो एन्ड गर्नु अरे। भिडियो एन्ड गर्नु पाएर पनि अलिक आएन जस्तो छ। अब साथीहरू एकछिन गफ गर्नु त मन छ, तर के गर्नु र, माम पकाउनु पर्ने भयो। यसो भेड पेटमा मुसा पनि कुदेको जस्तो भयो। अब चाहिँ ल साथी हो, के भन्नु पर्दा लाखे बिर्सी गएँ, लाखे है के पो थियो, के पो भन्छ यसले, भन्नै आएन साथी हो।
अहिलेसम्म हेरिदिनु भएकोमा
अहिले त्यो त आइहाल्यो नि, अहिलेमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि एनओएजस एनओएजस मस्ती मोला जे होला होला।
As always.